नमस्कार छ सबैजनालाई। आज साउन महिनाको 13 गते ठ्याक्कै आज चाहिँ नाग पन्चमीको दिन। म चाहिँ अहिले ठ्याक्कै कन्काई माईको धनुषकोटी धाममा छु। अगाडि देखिएको चाहिँ शिव मन्दिर र आज यस मन्दिरमा चाहिँ धेरै पूजा गर्नेहरूको भिड देखिएको छ। मन्दिरको दायाँ बायाँ सबैतिर यसरी धेरैजनाले पूजा गरिराख्नु भएको छ। र यतापट्टि यसरी सबैजनाले यसरी पूजा गरिरहेको देखिएको छ। यो मन्दिरको प्यासेजभरि नै यसरी पूजा मात्रै देखिएको छ। जतासुकै गुरु भक्तजनहरू यतापट्टि पनि पूजै चलिरहेको छ यसरी। र साथसाथै यता धर्मशालाहरू कहीँ खाली छैन, सबै ठाउँ यसरी पूजै गरिरहेको मात्रै देखिएको छ। यसरी सबै ठाउँमा पूजा चलिरहेको छ, कहीँ खाली छैन आज। विशेष यो के को पूजा हो त अहिले म हजुरहरूलाई बताउने छु, गुरुहरूसँग सोध्नेछु। त्यस्तै गरेर यतापट्टि यतापट्टि सबै ठाउँमा पूजा मात्रै देखिएको छ। कुनै पनि यी धर्मशालाहरू खाली छैनन्, सबै ठाउँमा पूजा छ। यसरी सबै ठाउँमा भक्तजन र पूजा मात्र देखिएको छ। यसरी एकै किसिमको यस्तो प्रकारले पूजा चलिरहेको छ। सबै भक्तजनहरूले यसरी पूजा गरिराख्नु भएको छ। र आज यसरी भइरहेको पूजा चाहिँ खास के को पूजा हो भन्ने बारेमा हाम्रो यहाँ एकजना गुरु हुनुहुन्छ, आदरणीय गुरु। गुरु नमस्कार।
नमस्कार।
आज यहाँ के को पूजा भइरहेछ गुरु? यति धेरै देखिरहेछ, विशेष के हो यो? यसको गर्नुपर्ने प्रक्रियाहरू के के हुन्? खासमा आजको पूजा चाहिँ के हो भनिदिनु न।
आजको पूजा चाहिँ विशेष गरेर आज भाद्र शुक्ल श्रावण शुक्ल पञ्चमी, यसै नाग देवताको पूजा, यो उत्तम दिन हो आज।
हजुर हजुर हजुर
र विशेष गरेर पञ्चमी चाहिँ नाग देवताको पनि देवता हो पञ्चमी, र पञ्चमीको दिन नै नाग देवताको पूजा गर्ने हाम्रो प्रचलन शास्त्रीय विधान।
हजुर हजुर
त्यसमा पनि आज विशेष गरेर ग्रहहरूमा हाम्रो यो कालसर्प योग जसको परेको छ त्यसको चाहिँ विशेष गरेर आज यो किराँतेश्वर महादेव मन्दिरमा र विशेष गरी यहाँ हाम्रो नाग पूजनकै स्थल बनाइएको छ यो समितिले।
हजुर ए हजुर हजुर
र यहाँ आएर विशेष यहाँ काठमाडौँ, विराटनगर, धरानदेखिको धर्मरागी महानुभावहरू आएर यो श्रद्धापूर्वक आफ्नो नाग देवताको पूजा गरिराख्नु भएको छ कालसर्प योग शान्तिको। र यो कालसर्प चाहिँ के हो भन्ने कुरा छ यहाँ।
हजुर
यो कुण्डलीमा अरिष्ट भएर बसेको राहु र केतु कालसर्प योग एउटा बनेर आएको हुन्छ र त्यसको शान्ति एकपटक गर्नुपर्ने हुन्छ जसरी भए पनि।
हजुर ए
विशेष गरेर आज पञ्चमी चाहिँ यो पूर्ण दिन नै हो, तर अरू दिन पनि
अरू दिन पनि गर्न सकिन्छ।
पञ्चमी गर्न सकिन्छ। पञ्चमी छ, यसको अष्टमी छ, बुधबारको पूर्णिमा छ र विशेष त्रयोदशी छ, यस्ता तिथिहरूमा पनि गर्न सकिन्छ। तर यो अभावमा मात्रै, यो पञ्चमीको अभावमा मात्रै ती कुराहरू गर्न सकिन्छ।
ए भनेपछि सबभन्दा उत्तम चाहिँ आजको दिन नागपञ्चमीको दिन चाहिँ सबभन्दा उत्तम।
आजको पञ्चमी र यो महत्त्वपूर्ण यहाँ आज धेरैजना सिक्किमबाट आउनुभएको छ, यहाँ काठमाडौँबाट म देखिरहेको छु।
हजुर।
र यो पुण्यक्षेत्र नै बनिसकेको यो पर्यटक क्षेत्र र यहाँ वरिपरि हाम्रो गायत्री माताको मन्दिरको छ, यहाँ हनुमानजीको मन्दिर छ, राधाकृष्णजीको मन्दिर छ र बिचमा हाम्रो किराँतेश्वर महादेव महारुद्रको मन्दिर बिचको र आग्नेय कोणमा हाम्रो लक्ष्मीनारायण मन्दिर, दक्षिणमा हाम्रो हनुमानजीको मन्दिर र उत्तरपट्टि हाम्रा गायत्री मन्दिर र गणेशजी मन्दिर र यहाँ बनिरहेको छ।
ए हजुर। ए हजुर। यहाँ हजुर हजुर हजुर। सबै थोकले योग्य ठाउँ छ यो चाहिँ।
र यहाँको विशेषता के छ भने यहाँ एउटा गुरुकुल पनि सानो सञ्चालन भएको छ, यो समितिले सञ्चालन गरेको छ।
हजुर।
र यहाँ पूजा गरेर यहाँ रहेको जे आएको चिजहरू हामीले तिनी विद्यार्थीको लागि भन्ने छोड्ने र यहीँ अर्पण गर्ने पनि हाम्रो प्रचलन छ।
हजुर।
र यो ठुलो उपलब्धि चाहिँ यहाँ आएर पूजा गरिनुमा यी विद्यार्थी पनि पालिएका छन्।
ए पालिया छन्। हजुर
र विशेष यहाँ यो हवन यज्ञको अगाडि यहाँ अखण्ड हवन हुन्छ।
हजुर। भनेपछि जसको ग्रहमा चाहिँ यो काल सर्पयोग परेको छ उहाँहरूले चाहिँ यो गर्नै पर्ने हुन्छ
यो चाहिँ विशेष गर्नुपर्ने दिन चाहिँ आज हो।
आज हो।
अरू बेला पनि गर्न सकिन्छ, आज गर्न नसकेकोलाई पञ्चमी चाहिँ पार्नु पर्यो, पञ्चमी पार्नु पर्यो।
पऱ्यो। हजुर। ए
र यसलाई विधिवत यहाँ हामीहरूको यो बिचमा हामीहरूको यो 9वटा छ, यो 10वटा यो नागको पूजन, उतापट्टि हाम्रो ग्रह पूजा, त्यहाँदेखि अगाडि हाम्रो थालीमा चाहिँ हामीले महामृत्युञ्जय भगवानको पूजा गऱ्यौँ।
हजुर हजुर।
र यो वरिपरि अब हामी नागको पूजन, यो कालको पूजा, यो सबै गरिसकेपछि यसको दशांश हवन गरेर अनि यो घडाको जलले जसको कालसर्प छ उसलाई अभिषेक गरेपछि उसको कालसर्प योग शान्ति हुन्छ भन्ने हाम्रो धर्म मान्यता अनुसार हामी यो कर्म गरिरहेछौँ।
हजुर। ए कर्म गरिन्छ। ए गुरुको परिचय?
मेरो दमन प्रसाद रिमाल, मेरो बिर्तामोड नगरपालिका वडा नम्बर 9 गरामनी।
हस्, धन्यवाद गुरु।
हस्, धन्यवाद।
ल यहाँ चाहिँ पूजा गर्ने विधिबारे हामीले गुरुको कुरा सुन्यौँ र यहाँ पूजा गर्न आउनुहुने भक्तजनको कुरा। हजुर कहाँदेखि आउनुभएको?
नमस्कार, हामी चाहिँ इटहरीबाट आएको।
ए हजुर, नाम बताइदिनु न।
यहाँ म चाहिँ निरु श्रेष्ठ। मेरो छोराको लागि चाहिँ पूजा गर्न आएको।
ए भनेपछि छोराको चाहिँ कालसर्पयोग बनेछ।
छोराको चाहिँ काल सर्प योग भ्रामरी अरे के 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 छ अरे। अनि त्यस पछाडि अब पहिला अब यो गर्नुपर्छ, म मनसाउनुपर्छ, ग्रह जप गर्नुपर्छ भनेर पहिला घरमा सानो गरेका थियौँ।
हजुर हजुर।
अनि यो काल सर्प पनि गर्नुपर्छ भनेर भन्नुभएको थियो। अब गरौँला भनेर त्यो सङ्कल्प मनमा लिएपछि चाहिँ त्यो धेरै अगाडिदेखि रोकिएको कामहरू अलिअलि बन्दैछ।
ए
अब भनौँ न 75% बनिरहेछ भनौँ न।
अँ
अनि धेरै रोकिएको काम भनेपछि अब यतिसम्म भनेपछि 75%सम्म बनिएको छ भन्ने लागेको छ। अनि त्यही कारणले यो काल सर्प योग, उल्का भ्रामरी, यो ग्रहको के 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 पूजाहरू सिद्ध गर्न चाहिँ यहाँनिर धनुषकुटी यहाँनिर आउँदा चाहिँ अझै नाग पञ्चमीको दिन अझै त्यो अवसर पारेर चाहिँ उहाँदेखि यहाँ आएका छौँ यो ग्रह शान्तिको लागि।
अँ
अब लाग्छ अब यो ग्रह शान्ति गर्दाखेरि चाहिँ हुन्छ, एकदम आस्था राखेका छौँ, हुने रहेछ भन्ने लाग्छ।
ए हुन्छ। आस्था पक्कै पनि यो आस्था कायम छ, किनभने यति धेरै भक्तजनहरू देख्दाखेरि यो हाम्रो आस्था चाहिँ पुरा हुन्छ भन्ने हाम्रो प्रतिज्ञा पनि हो। र हजुरहरूको चाहिँ यी ग्रहहरू दशाले चाहिँ मुक्ति पनि पाउन्, हाम्रो पवित्र माईले बगाएर लगुन् है। ल धन्यवाद छ।
हस्, धन्यवाद। शुभ होस्, शान्ति होस्, जय होस्।
र यसरी पूजा गरिराख्नु भएको छ भक्तहरू, असाध्यै विश्वास छ, आस्था छ। गुरुहरूले पनि असाध्यै विधि विधानका साथ यसरी पूजाहरू गरिराख्नु भएको छ। यो हाम्रो एउटा आस्था हो, विश्वास हो र हामी सदा यो आस्था विश्वासमा रहनुपर्छ, किनभने ग्रह दशा घुमेर आउने चिज हो। र यस्तै पूजा कर्म सत्कर्मले चाहिँ ग्रह शान्ति हुने जनविश्वास छ। र यति भन्दै म आज यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद छ। च्यानल हेरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला।